नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुमा छलफल गर्न लागि उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज अप्टिकल साइबरको विशेष शुभारम्भ गर्नुभएको छ र हाम्रो देशलाई इन्टरनेटको माध्यमबाट, सञ्जालबाट गाउँघरमा, कुना काप्चामा, सहरमा जोड्ने अभियानमा प्रधानमन्त्रीले भन्नुभएको छ अब विज्ञान र प्रविधिको युगमा सबैले इन्टरनेट प्रयोग गर्न पाउनुपर्छ भनेर प्रधानमन्त्रीले आज धादिङको गल्छीमा पुगेर शिलान्यास समारोहलाई सम्बोधन गर्दै, उद्घाटन गर्दै उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि राजपाका संयोजकमा अनिल झा आउनु भएको छ। अब राजपा कसरी अगाडि बढ्ला त? समाजवादी पार्टी नेपालसँग साँच्चीकै एकीकरण होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीले छाया सरकार गठन गरेको छ र मन्त्रीहरू पनि तोकेको छ र सत्तारूढ दलभित्र पनि अझै किचलो कायमै छ। पार्टी एकताको कुरा गर्दाखेरि पोलिट ब्युरो गठन हुन सकेको छैन र केन्द्रीय सदस्यहरूले जिम्मेवारी पाएका छैनन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरामा गएर चर्चा गर्नेछौँ। र भारतमा सबैको ध्यान यतिखेर केन्द्रित हुन थालेको छ। अब भारतमा लोकसभाको निर्वाचन समाप्त भएको छ, परिणाम आउन बाँकी छ। को होला त प्रधानमन्त्री? फेरि नरेन्द्र मोदी? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बीचमा राजपाका संयोजक अनिल झा हुनुहुन्छ। अनिल झाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
त्यसको लागि पनि धन्यवाद। यो त एउटा नियमित प्रोसेस हो, प्रक्रिया हो, यसको धेरै हल्लाखल्ली गरिरहनु पर्ने आवश्यक पनि छैन।
तपाईँ 2 महिनाको लागि संयोजक हुनुभयो अनिल झाजी,
ठिकै छ। मैले यस्तो अब यो दुई दुई महिने परम्परा ठिक छैन, यसलाई कन्टिन्यू नै गरौँ भनेर उहिले मोहन ठाकुरबाट संयोजक अर्को साथीमा सिफ्ट गर्ने बेलामै भनेको थिएँ, किनभने यो दुई दुई महिनामा नेतृत्व परिवर्तन गरेर खास डेलिभरी गर्ने स्थिति पनि हुँदैन। तर त्यो परम्परा अगाडि बढ्यो।
किन 2 महिनाको लागि चाहिँ परम्परा ठिक छैन संयोजक?
होइन, एउटा पार्टी एउटा राजनीतिक जीवनमा 2 महिनाको कार्यकाल कसैले प्राप्त गर्नु वा कसैले प्राप्त नगर्नु, त्यसले धेरै चिज डेलिभर गर्न सक्ने स्थिति नहुने भएकोले मात्रै भन्ने हो। त्यो त अब पार्टीमा त्यो
त्यो परम्परा मापदण्ड तपाईँले बनाइसक्नु भएको छ, त्यसरी अगाडि बढिसक्नु भएको छ नि त।
पार्टी गठन गर्दा अब त्यो कुरा अब छ छवटा पार्टी एक ठाउँमा राख्ने बेलामा कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा भनिएको थियो। ठिकै छ, अब अहिलेलाई त्यो
किनभने तपाईँ आज पार्टीको संयोजक हुनुहुन्छ, त्यो संयोजकको दायित्व र जिम्मेवारी पनि छ नि। 2 महिनासम्म तपाईँले पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ?
होइन, स्वाभाविक रूपले पार्टीको दायित्व र जिम्मेवारी भएपछि त्यो त निर्वाह गर्ने कुरा छँदैछ र त्यो गरिन्छ पनि। आजसम्म मैले प्राप्त गरेको कुनै पनि जिम्मेवारी वहन नगरेको छैन। प्राप्त जिम्मेवारीलाई जिम्मेवार तरिकाले नै वहन गरिएको छ र त्यो सफलतापूर्वक नै वहन गरिएको छ।
तपाईँ पहिलोपटक संयोजक बन्नु भएको छ,
एकीकृत भएको राजपाको त पहिलोचोटि नै संयोजक भएको छु। यसभन्दा पहिले म नेपाल सद्भावना पार्टीको अध्यक्ष थिएँ।
त्यसो भए अब तपाईँ उपेन्द्र यादव र बाबुराम भट्टराईको पार्टीसँग एकता गर्ने पक्षमा हुनुहुन्छ, समाजवादी पार्टीसँग?
होइन, राजपाको यो निर्णय नै छ। समाजवादी पार्टी वा विगतको सङ्घीय समाजवादी फोरम मात्रै होइन, राजपासँग एकताबद्ध हुन चाहने जोसुकै पार्टी, राजनीतिक दल, राजनीतिक सङ्गठनसँग राजपा एकता, एकीकरण, मोर्चा, गठबन्धन जे सामुन्नेवाला जे गर्न तयार हुन्छ त्यो गर्ने बृहद हितमा
त्यसो भए पार्टी एकता हुन्छ
हुन्छ भन्ने ठोकुवा गर्ने आधार त एक पक्षले मात्रै गरेर हुँदैन।
होइन? तपाईँहरूको चाहना के छ, योजना के छ, कार्यक्रम के छ?
होइन, हाम्रो
तपाईँ त संयोजक हुनुहुन्छ आज राजपाको।
चाहना भन्दा पनि सामुन्नेवालाको चाहना के हो त्यसमा बढी भर पर्दछ एकता, एकीकरण जस्तो कुरा। र तत्कालीन सङ्घीय समाजवादी फोरमले नै पत्राचार गरेर राजपासँग एकता गर्ने कुरा गरेको थियो। अब राजपा अलरेडी 6वटा पार्टी मिलेर बनेको एउटा पार्टी हो र त्यो पार्टी आफ्नो क्याडर, आफ्नो सङ्गठन म्यानेजमेन्टको प्रक्रियामा लागिरहेको अवस्था अहिले छ। हामी अहिले मूलतः त्यसमा केन्द्रित भएका छौँ। राजपालाई कसैले पत्र पठायो भने त्यसलाई रिस्पोन्स गर्नु राजपाको कर्तव्य हुन जान्छ। तर राजपा फलानुसँग एकता भएन भने राजपा रहँदैन, यस्तो कुनै राजपामा आत्मग्लानी वा ग्लानिबोध छैन। यो स्वाभाविक रूपले कोही ढोकामा आएर
त्यसमा एकीकरणको सम्भावना छ। उपेन्द्र यादव, बाबुराम भट्टराई, महन्त ठाकुर र तपाईँहरूको बीचमा एकता हुन्छ,
होइन, स्वाभाविक रूपले एकता जब पार्टी छ र त्यस्तै प्रकृतिका प्रवृत्तिका त्यस्तै एजेन्डा बोकेका पार्टीहरूको बीचमा एकताको कुरा अगाडि बढ्यो भने त्यो हुन पनि सक्छ।
आजको आवश्यकता पनि हो। तपाईँ एकता विरोधी होइन,
म किन एकता विरोधी हुने? एकता विरोधी
तर तपाईँले शर्त अगाडि सार्नु भएको थियो नि त, पहिला सरकारबाट बाहिरिनुपर्छ
होइन, सरकारबाट त बाहिरिने शर्त त्यो समसामयिक शर्त थियो, त्यो उचित शर्त थियो, त्यो जायज शर्त थियो, तर राजपाले त्यो शर्त पनि छोडिसकेको थियो।
समाजवादी पार्टी नेपाल। अहिले शर्त पनि छोड्यो,
सरकारमा बस्ने नबस्ने कुरा त अहिलेको कुरा न हो। यदि कुनै कारणले पार्टी एकीकरण भएछ भने एकीकृत पार्टीको समितिले जे निर्णय गर्छ त्यही हुने गरी एकताको प्रक्रिया अगाडि बढाउँ भन्ने समाजवादी तत्कालीन सङ्घीय समाजवादीको कुरा आएर हामी त्यसमा पुनर्विचार गरेर
त्यसो भए सरकारमै रहँदा पनि एकीकरण हुन सक्छ,
हुन सक्छ। एकीकरण भइसके पछाडि त त्यो एकीकृत कमिटीले सरकारमा नरहने निर्णय गर्यो भने पार्टीबाट त्यहाँबाट भएको प्रतिनिधि हट्छ,
होइन? रहने निर्णय पनि गर्न सक्छ नि त, कुरा मिल्यो भने त एकीकृत पार्टीले पनि।
सक्छ, जे पनि निर्णय गर्न सक्छ।
फेरि पनि तपाईँको सरकारमा जाने सम्भावना छ,
होइन, त्यो सम्भावना होइन। सरकारमा जाने कुरा र सरकारमा रहेको पार्टीसँग एकता भएर सरकारबाट त्यो बस्ने नबस्ने निर्णय गर्ने कुरा छैन, छैन, नो नो नो,
होइन? तपाईँको एउटा सङ्केत आयो नि त, पार्टी एकीकरण भइसकेपछि फेरि पनि हामी सरकारमा रहन सक्छौँ, होइन?
होइन, त्यो मैले भने होइन, त्यो मैले भने होइन, त्यो हाम्रो निर्णय पनि होइन।
राजपा पनि सरकारमा जान सक्छ, तपाईँहरू पनि मन्त्री बन्न सक्नुहुन्छ। अनिल झाजी, तपाईँको आशय त्यही होइन?
तपाईँले बल जबरजस्ती आशय थोपर्ने त होइन नि।
होइन, जनता जान्न चाहन्छन् आज, नेपाली जनता आशय त पारिदिनुहोस् न।
होइन, नेपाली जनतालाई त थाहै छ नि कि राजपा सरकारमा छैन, सरकारमा जाँदैन। मधेस आन्दोलनको एजेन्डा सम्बोधन नभएसम्म राजपा कुनै पनि प्रकारको सरकारमा जाँदैन।
होइन, पार्टी एकता भयो भने त्यतिखेर उपेन्द्र यादव र बाबुराम भट्टराईले सरकारमै बसेर दबाब दिउँ, संविधान संशोधन गर्नुपर्छ भन्यो भने तपाईँहरू के गर्ने?
एकता भयो भने त, एकता भयो भने एकता होइन, उहाँ त संविधान पुनर्लेखनकै पक्षमा हुनुहुन्थ्यो होइन, पुनर्लेखन गर्दै हुनुहुन्छ उहाँ संविधान, त्यो त हामी देखिरहेका छौँ।
तपाईँलाई विश्वास छ संविधान पुनर्लेखन हुन्छ आज हाम्रो देशमा?
उहाँ त्यो ड्यासमा, सरकारको ड्यासमा बसेर नीति कार्यक्रम सुनिरहँदा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीले चढाएको त्यो डकुमेन्टमा सर्वस्वीकार्य नेपालको संविधान भनेर कुरा भयो। त्यसको बारेमा उहाँले केही बोल्न सक्ने कुरै भएन। नीति कार्यक्रम त क्याबिनेटबाट पारित भएर आउँछ नि, त्यो आयो, त्यसमा उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, त्यस पछाडि उहाँको सांसदहरू त्यहाँ थियो, उहाँ स्वयं त्यहाँ हुनुहुन्थ्यो, तर कसैले चुइचाइ पनि बोलेन। त्यसैले फोरमले त यो संविधान सर्वस्वीकार्य हो भन्ने कुरा
उपेन्द्र यादवले त भनिसक्नुभयो संविधान सर्वस्वीकार्य छ, उहाँले सङ्केत गरिसक्नुभयो, तपाईँलाई थाहा छैन?
उहाँले भन्नुभएको हो। त्यसैले मलाई थाहा थिएन, अहिले तपाईँबाट यो ज्ञान प्राप्त भयो।
ए, तपाईँले सुन्नु भएन उपेन्द्र यादवको भनाइ आशय?
छैन, मैले त उहाँ अहिले पनि पुनर्लेखनकै ठाउँमा हुनुहुन्छ भन्ने लागेको
अनि सरकारमा हुनुहुन्छ उहाँ, उप प्रधानमन्त्री हुनुहुन्छ देशको।
हो। त्यही त हो, त्यो अलिक
यो संविधानलाई उहाँले पूर्ण रूपमा आत्मसात गर्नु भएको छ, मान्नु भएको छ।
त्यो उहाँले भनेको मैले अब नसुनेकोले अब तपाईँले भनेपछि म अब त्यसलाई त्यही रूपमा लिन्छु।
सङ्घीयता नेपालमा सङ्कटमा पर्यो अब।
किन सङ्घीयता सङ्कटमा छैन?
किन छैन? सङ्घीयताले त जनतालाई छ नि यति ठुलो पिरमर्का पारिदिएको छ, यति महँगो छ सङ्घीयता। अनिलजी, तपाईँहरू केही बोल्नुहुन्न?
यो जे छ देशमा भइरहेको खराब काम सब प्रदेशको कारणले भइरहेछ।
प्रदेशको कारणले, प्रदेशको सरकारको कारणले उनीहरूले काम गर्दैनन्, मन्त्रीहरू सुविधाभोगी।
त्यो सरकार भएन भने बाँकी सबै नेपाल विश्वको सबैभन्दा धनी देश, सबभन्दा सामरिक महत्त्वले सर्वश्रेष्ठ देश, बौद्धिक जगतले सबभन्दा श्रेष्ठ देश हुने हो। त
सङ्घीयता खारेज हुन सक्छ सक्दैन? आज जनता जान्न चाहन्छ भन्नु
250 वर्षसम्म सङ्घीयता नहुँदा त यहाँ किन त्यस्तो धनधान्यले निपुण भएन त देश? सङ्घीयता त अहिले न
होइन, तपाईँ स्पष्ट रूपमा बताइदिनु, सङ्घीयता आजको आवश्यकता होइन।
म प्रष्ट रूपमा
चित्रबहादुर केसीले भन्नुभएको छ देशलाई सङ्कटमा लिएर जान्छ, विखण्डनतिर लिएर जान्छ सङ्घीयताले।
चित्रबहादुर केसीज्यूको कुरा त हामीलाई तपाईँलाई थाहै छ, उहाँलाई त धेरै चिज सङ्कटमा पार्छ देशलाई भन्ने लाग्दो रहेछ। उहाँलाई हामी सम्मान गर्छौँ, उहाँको कुरामा नजाउँ। तर यो देश 250 वर्षसम्म एकात्मक शासन प्रणालीमा थियो। त्यो प्रणालीले नेपाललाई गरिबभन्दा गरिब, झन गरिब, अति गरिब, विपन्न, सबैभन्दा विपन्न श्रेणीमा लगेर राखेको छ। सङ्घीयताले यो देशलाई सबै प्रकारले अगाडि बढाउँछ भन्ने हाम्रो मान्यता हो।
खोइ बढाएको त अगाडि
250 वर्षमा नबढेको चिज एक वर्षभित्र बढ्छ?
2 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन भएको, खोइ त गाउँमा विकास भएको तपाईँलाई थाहा छैन?
2 वर्ष भइसक्यो सरकार बनेको।
स्थानीय तहको निर्वाचन भएको 2 वर्ष भयो
स्थानीयको कुरा मैले गरे होइन, तपाईँ सङ्घीयताको कुरा गर्दा त प्रदेशको कुरा हुन्छ।
होइन, प्रदेशको निर्वाचन भएको नि 18 महिना त भइसक्यो नि करिब करिब, तपाईँलाई थाहा छैन?
स्थानीय त पहिले पनि निर्वाचन भएको 18 महिना भयो, सरकार बनेको कति महिना भयो?
अनि 17-18 महिना भयो सरकार बनेको नि, प्रदेश सरकार बनेको पनि
र त्यो नो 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 र त्यो सरकार पनि डेलिभरी गर्न थालेको कति महिना भयो,
डेलिभरी त गर्नै सकेनन्।
गर्न दिइरहेको छैन प्रदेश सरकारहरू।
प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले केही गर्न सक्नु भएन, उहाँले त प्रेसको घाँटी निमेट्ने छ नि, मिडिया काउन्सिल विधेयक ल्याइदिनु भयो। हेर्नुहोस् त,
होइन, त्यो त उहाँहरूले कपी पेस्ट गर्ने कल्चर केपी
होइन यस्तो गर्न मिल्छ? तपाईँ स्वतन्त्र प्रेसको पक्षमा होइन अनिलजी?
शर्मा ओली नेतृत्वको सरकारले बनाएको विधेयकको कपी गरेर उहाँहरूले पेस्ट गर्नुभएको थियो। त्यस कारणले त्यस्तो गलत एक्सन भयो, त्यो गलती भएको हो,
महाभुल गरे नि त प्रदेश सरकारले। प्रदेश सरकारले त्यसो गर्न मिल्छ?
त्यो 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 गलत काम भएको हो, त्यो गलत काम भएको हो, म भन्दैछु नि।
स्वतन्त्र प्रेसमाथि आक्रमण होइन।
त्यसलाई
तपाईँ प्रदेश सरकारको राजीनामा माग्नुहुन्न?
मैले राजीनामा किन माग्ने? हामीले राजीनामा, म राजीनामा माग्ने ठाउँमा होइन, म राजीनामा माग्ने ठाउँमा होइन, म राजीनामा गराउने ठाउँमा छु।
मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग्न सक्नुहुन्न तपाईँ? मन्त्रीको राजीनामा माग्न सक्नुहुन्न अनिलजी? होइन, तपाईँको पार्टी त सरकारमा छ नि त प्रदेश नम्बर 2 मा,
रईसीजी कुरा सुन्नुहोस् न, म राजीनामा माग्ने ठाउँमा होइन, म राजीनामा गराउने ठाउँमा छु। त्यसैले
उसो राजीनामा गराउन सक्नुहुन्छ मुख्यमन्त्रीको?
मैले मुख्यमन्त्रीको राजीनामा गराउन सक्ने नसक्ने कुरा एउटा तर्फबाट हो, तर म राजीनामा गराउने ठाउँमा छु त्यो मात्रै भनेको।
त्यसो भए तपाईँले कालान्तरमा गएर अन्तत प्रदेशको सरकारको मन्त्रीको राजीनामा गराउन सक्नुहुन्छ।
सरकारले गल्ती गर्यो, सरकारले कुरा सुनेन भन्ने राजीनामा गराइन्छ नि, तर सरकारले त्यसको लागि दुःख व्यक्त गरिसकेको छ, त्यो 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 विधेयक फिर्ता लिइसकेको छ। त्यसैले त्यसको बारेमा अब योभन्दा थप टिप्पणी गरिरहनु आवश्यक छैन।
त्यो विधेयक ल्याउनु चाहिँ गल्ती थियो, महाभुल थियो।
जुन प्रकारले आयो त्यो प्रकार, जुन त्यसभित्रका कन्टेन्टहरू थिए त्यो गलत थियो, त्यसलाई उहाँहरूले सच्याउने कुरा गरिसक्नु
अनि तपाईँकै पार्टीको हो नि त प्रदेश नम्बर 2 को कानुन मन्त्री त राजापाको होइन।
छैन। मेरो पार्टीको होइन, होइन राजपाको होइन, राजपाको होइन, त्यो उहाँसँगै समाजवादी फोरमको हो, अब समाजवादी पार्टीको हो।
जनता जान्न चाहन्छन आज, बताउनुहोस्।
तर जुनसुकै पार्टीको भए पनि त्यो एलायन्समा राजपा भएकोले राजपा त्यसको जिम्मेवारी लिनुपर्छ, म त्यसको जिम्मेवारी लिन्छु र त्यसैले त्यो फिर्ता लिने कुरा भएको छ। अब यसलाई यतिकै राखौँ।
त्यसो मिडिया काउन्सिल विधेयक पारित हुनुहुन्न।
होइन, त्यो विधेयक सच्याएर ल्यायो भने त पारित हुन्छ नि, तर जुन प्रकारले आएको छ र पत्रकार साथीहरूले जुन प्रकारले त्यसको विरोध गर्नुभएको छ त्यो चिजहरू त्यहाँबाट हटाएर त्यसलाई परिष्कृत गरेर संशोधन गरेर परिमार्जन गरेर ल्यायो भने मिडिया विधेयक त चाहिन्छ नि।
तपाईँको पार्टीले त विरोध गरेको छैन यो विधेयकको, मिडिया काउन्सिल विधेयकको।
ए बाबा, विधेयकको विरोध पार्टीले थोरै गर्छ। विधेयकभित्र रहेका विषयवस्तु जुन पत्रकारको, जुन पत्रकारिताको, जुन मिडियाको कल्चरको, जुन डेमोक्रेसीको, जुन प्रेस स्वतन्त्रताको विपक्षमा छ, तिथि शब्दको, शब्दांशको, वाक्यको, वाक्यांशको, धाराको विरोध हुने हो। सिङ्गो त्यो किन मिडिया विधेयक भनिस् भनेर भन्न त भएन।
आज बताइदिनुहोस् न नेपाली जनतालाई, तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस्
राष्ट्रिय जनता पार्टी नेपाल स्वतन्त्र प्रेसको पक्षमा छ, मानव अधिकारको स्वतन्त्र रूपमा यो देशमा अनुगमन गर्ने एउटा निकाय चाहिन्छ, त्यसको पक्षमा छ।
प्रेसको पक्षमा छ।
यो देशको सेना सिङ्गो क्याबिनेटको निर्णयबाट, सिङ्गो सुरक्षा परिषदको निर्णयबाट परिचालित हुने र एक महिनाभित्र त्यो संसदबाट अनुमोदन हुने व्यवस्थाको साथ हुनुपर्दछ। कुनै एउटा शासकले, कुनै एउटा व्यक्तिले, कुनै एउटा अधिकारीले, कुनै चाहे त्यो प्रधानमन्त्री नै किन नहोस्, उहाँले चाहँदैमा त्यो गर्नुपर्ने होइन।
स्वतन्त्र प्रेसको घाँटी निमेट्ने काम तपाईँको पार्टीबाट नहोस्।
राष्ट्रिय जनता पार्टी नेपाल विशुद्ध लोकतन्त्रवादी पार्टी हो, विशुद्ध अधिकारवादी पार्टी हो। त्यसैले कुनै पनि प्रकारको लोकतन्त्र विरोधी र अधिकार विरोधी कार्यको राजपाले समर्थन गर्दैन।
त्यसो भए अब तपाईँको पार्टीको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि महाधिवेशन कार्तिकमा हुन्छ
कार्तिक 28, 29, 30 गते त्यो हुन्छ।
सम्भावना छ, धेरै चुनौतीहरू छ, अप्ठ्याराहरू छन् नि।
त्यो त होइन, अप्ठ्याराहरूको बिचमै अब गर्नुपर्ने हुन्छ।
एकल नेतृत्वमा पार्टी जान्छ। अब
पार्टी एकल नेतृत्वमा जान्छ।
अध्यक्ष तपाईँ कि महन्त ठाकुर? ठ्याक्कै भन्नुहोस् न, आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् न अनिलजी,
महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिनेहरूमध्ये महाधिवेशन प्रतिनिधिले निर्वाचित गर्ने एकजना अध्यक्ष हुन्छ।
तपाईँ पनि अध्यक्षको दावेदार हो।
त्यो त अब महाधिवेशन सुरु हुने बेलामा बताउँछौँ।
अहिले नबताउने, तपाईँ संयोजक भइसकेपछि किन खुलासा गर्नुहुन्न?
होइन, अब संयोजक भएको पद यो कुर्सी कब्जा गरिराख्नलाई त होइन नि, यो त एउटा प्रथा हो, त्यस प्रथा बमोजिममा भएको हो।
गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ,
पार्टीले गएकै संसदीय अधिवेशनदेखि यो कुरा मागिरहेको।
किन त्यो प्रतिवेदन किन सार्वजनिक गर्नुपर्छ?
त्यो प्रतिवेदन जब मधेस र थरुहट आन्दोलनमा गोली चल्यो, अन्याय भयो, बर्बरता भयो, दमन भयो, अन्याय भयो, हामीले माग गऱ्यौँ र त्यो प्रतिवेदन, त्यो आयोग बन्यो। त्यो आयोगले स्थलगत भ्रमण गरेर ठाउँ ठाउँमा गएर महिनौ लगाएर त्यहाँ तथ्यहरू, फ्याक्ट्सहरू कलेक्सन गर्यो। तथ्यहरू सङ्कलन गरिसके पछाडि उहाँहरूले त्यो रिपोर्ट बनाउनु भयो र सरकारलाई दिनुभयो। मलाई विश्वास छ त्यो रिपोर्ट सार्वजनिक भयो भने जेलमा रहेका रेशम चौधरीहरू बाहिर आउनेछन्, जेलमा रहेका अन्य साथीहरू बाहिर आउनुहुनेछ, मुद्दा खेपिरहेका साथीहरूमाथिको मुद्दा फिर्ता हुनेछ र कतिपय तत्कालीन सरकारका प्रधानमन्त्री मन्त्रीदेखि लिएर सेक्युरिटी एजेन्सीका मान्छेहरू त्यसमा थुनामा जानेछन्।
कसरी बाहिर आउँछ जेलमा रहेको व्यक्ति? अनिलजी, को को थुनामा जानेछन् र रेशम चौधरी कसरी रिहा हुनुहुन्छ?
होइन, हामीलाई विश्वास छ, त्यो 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 हामीसँग पनि रिपोर्ट छ नि, किन सरकारले सार्वजनिक गर्दैन?
ठ्याक्कै भन्नुहोस् है। अब तपाईँ नेपाली जनतालाई आश्वस्त पार्नुहोस् अनिलजी। अब
जे हुन्छ ठिक छ।
तपाईँहरूसँग के रिपोर्ट छ भन्नुहोस् न आज
होइन, हामी त फिल्डमै थियौँ नि, म स्वयं फिल्डमा थिएँ,
के भएको हो त? टिकापुर घटनाको दोषी को तपाईँ भन्न सक्नुहुन्छ आज?
टिकापुर घटना मात्रै होइन, सिङ्गो मधेस र थरुहट आन्दोलनको कुरा छ। टिकापुर घटनाको दोषी त टिकापुर रेशम चौधरी होइन, रेशम चौधरी त त्यहाँ थिएन पनि।
रेशम चौधरी हो। किन होइन अनिलजी? तपाईँ जस्तो नेताले आज रेशम चौधरी टिकापुर काण्डको दोषी होइन भनेर कसरी भनिरहनु भएको छ?
रेशम चौधरी त्यहाँ, रेशम चौधरी त्यो जुन दिन त्यो घटना भयो रेशम चौधरी त्यो ठाउँमै थिएन, त्यो जिल्लामै थिएन। त्यसैले जो मान्छे त्यहाँ थिएन त्यसले कसरी अपराध गर्छ?
रेशम चौधरीको निर्देशनमा सबै काम भएको छ भनेर सरकारले बताएको छ।
रेशम चौधरी त्यहाँको राजा होइन, रेशम चौधरी त्यहाँको डन होइन, रेशम चौधरी त्यहाँको एकजना राजनीतिक कार्यकर्ता हो। उनको निर्देशनमा त्यहाँ सबै चिज भएछ। यस्तो पनि हुन्छ। अहिले म तपाईँको निर्देशनमा रौतहटमा गोली चल्यो भनेर हुन्छ? यस्तो पनि हो। यो त भन्ने चिज मात्रै हो।
तर टिकापुर काण्डमा धेरै व्यक्तिहरूको नाम मुछेको छ, त्यसमा रेशम चौधरी दोषी भएको कारण त तपाईँलाई थाहा छ नि।
रेशम चौधरी दोषी छैन, अदालतले निर्णय गरेको छैन, त्यो प्रोभिजनल निर्णय हो, फाइनल त्यो प्रोभिजनल निर्णय हो, अझ निर्णय आउनु बाँकी छ।
अदालतले निर्णय गरिसक्यो, तपाईँले छैन भन्दा हुन्छ? अदालतले निर्णय गरेको छैन। अहिले चाहिँ
जिल्ला अदालतले गरेको निर्णयमा अर्को अदालत छ नि, हामीसँग उच्च अदालत छ, उच्चतम सर्वोच्च अदालत छ।
जन्म कैदको निर्णय गरेको होइन अदालतले।
आजकल अदालतले कतिपय प्रोभिजोहरूलाई हेर्दैन राम्ररी। किन हेर्दैन भने पपुलर निर्णय गर्नुपर्ने हुन्छ, त्यो पपुलर निर्णय गरिएको हो, त्यसको लागि विरुद्ध हामी उच्च अदालतमा र त्यहाँबाट सर्वोच्च अदालतको बाटो छँदैछ। त्यसैले तलको अदालतले न्याय गर्यो भनेपछि त हामीले माथिल्लो अदालत जानै हुँदैन नि। माथिल्लो अदालत जाने क्लाइन्टले स्वतः तल्लो अदालतबाट न्याय नपाएकोले जाने हो। त्यसैले तल्लो अदालतबाट
तपाईँहरू सर्वोच्च अदालत जानुहुन्छ? अब
होइन, अब त उच्च अदालत जानुपर्ने हुन्छ,
उच्च अदालत कहिले जानुहुन्छ?
गइरहेको छ,
उच्च अदालतले पनि जिल्ला अदालतको निर्णयलाई सदर गरिदियो भने, सर्वोच्चले पनि सदर गरिदियो भने,
सर्वोच्च अदालत गइन्छ, फेरि अपिल गरिन्छ,
फेरि अपिल गर्दा गर्दा फेरि सदर भयो भने
त्यो देखा जाला, त्यसपछि सल्लाह गरौँ न,
त्यसपछि के गर्नु? तपाईँहरूसँग के अस्त्र छ?
सल्लाह गरौँला नि त्यस बेलामा। मलाई विश्वास छ त्यस्तो हुँदैन।
तपाईँ विधिको शासन र कानुन राज्यको पक्षमा हुनुहुन्छ?
सबै तहको
अदालतको निर्णय तपाईँ मान्नुहुन्छ?
विधिको शासनको पक्षमा भएकै कारणले रेशम चौधरी जेलभित्र छन्। विधिको शासन मान्ने एउटा विषय भयो, तर मैले न्याय पाइनँ भन्ने कुरा त भन्न पाइन्छ नि।
त्यसो भए रेशम चौधरी छुट्दैछन्, ठ्याक्कै भन्नुहोस्,
छुट्छ रेशम चौधरी छुट्छ, किनभने उसले अन्याय गरेको छैन, उसले गल्ती गरेको छैन।
कति दिनभित्र छुट्छन् उनी?
यो दिन त मैले भन्न सक्दिनँ,
आज बताइदिनुहोस् तपाईँ।
दिन भन्ने स्थिति हुँदैन, किनभने त्यो अब एउटा प्रोसेसभित्र उनलाई थुनिएको छ र अदालतमा मुद्दा विचाराधीन छ। तर रेशम चौधरी छुट्नुपर्छ, ऊ निर्दोष छ भन्ने कुरामा राजपा विश्वस्त छ।
होइन, तपाईँहरूले संसदमा पनि गिरीशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर बारम्बार भनिरहनु भएको छ, तर सार्वजनिक भएन। तपाईँहरूको कुरा सरकारले सुनेन नि।
यो सरकार के भन्छ एकदलीय तानाशाही व्यवस्था लाद्न खोजिरहेको छ। यो सरकार लोकतन्त्रको घाँटी निपट्न चाहेको छ। यो सरकार सर्वसत्तावादी सरकार छ। त्यसैले यो सरकार डेमोक्रेटिक कुरा सुन्दैन।
यो सरकार लोकतान्त्रिक मूल्य र मान्यतामा बनेको होइन, जनताले निर्वाचित गराएको होइन, बहुमत जनताले दिएको होइन।
होइन, बन्ने कुरा एउटा हुन्छ। बहुमत त जनताले निर्दलीयलाई दिएको थियो 37 सालमा, तर केही दिनमै बहुदलीय व्यवस्था आयो नि त। जनताले भोट दिएको थियो, मैले भोट नदिएको भने होइन, तर कहिलेकाहीँ लोकतान्त्रिक खोल ओढेर पनि अधिनायकवाद आउँदो रहेछ।
तर प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नु भएको छ नि प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, त्यो कुरा तपाईँले बोल्नुभयो
जीवनभर वैराग्य धारण गरेको मान्छे पनि कहिलेकाहीँ माछा मासु खानतिर लाग्दो रहेछ। कहिलेकाहीँ हुन्छ नि मान्छेको
होइन? तपाईँहरूको प्रधानमन्त्रीसँगको सम्बन्ध कसरी आज छ नि तुषारपात भइरहेछ, कसरी मोहभङ्ग भइरहेछ तपाईँहरूको?
जिन्दगीभर दौरा सुरुवाल पेटीकोट लागेको मान्छेहरू होइन, कहिलेकाहीँ त्यहाँ टाई सुट लगाएर हिँडिरहेको हुन्छ, किनभने ऊ अमेरिका जान्छ, युरोप जान्छ, कहीँ जान्छ, अब उसले कहाँ कति यो लगाइरहने, कहिले नपाउने अवस्था हुन्छ, कहिले फोहोर हुन्छ, त्यसो लाउँछन् नि त। त्यसैले उहाँको
त्यसो प्रधानमन्त्री सफल हो?
केपी शर्मा ओली।
जुन जुन नारा दिएर र जुन प्रकारको सपना बाँडेर उहाँ प्रधानमन्त्री हुनुभएको थियो, ती चिजहरू त गर्न सकिरहनु भएको छैन।
तपाईँले एउटा महागठबन्धन बनाउँदै हुनुहुन्छ अरे होइन?
त्यस्तो कुनै अहिले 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 त्यस्तो कुनै
छलफल सुरु भएको छैन त, नेताहरूले मलाई जानकारी दिएका छन्। राजेन्द्र महतोले भन्नुभएको थियो मसँग अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा
ठिक छ, उहाँ वार्ता गर्नलाई खटाइनु भएको छ, उहाँसँग त्यो सूचनाहरू होला,
गठबन्धन बन्छ।
बन्न सक्दछ। त्यो त के हो भने प्रत्येक क्रियाको बराबर र विपरीत दिशामा प्रतिक्रिया हुन्छ। सरकार जुन प्रकारले अधिनायकवादी शैलीमा जाँदैछ त्यसमा विपक्षलाई एक ठाउँमा आउनु बाहेकको विकल्प मैले देखिरहेको छैन।
त्यो गठबन्धनको नेतृत्व कसले गर्छ?
त्यो त सल्लाह, त्यो यो एउटा यो यस्तो सम्भावना मैले व्यक्त गरेको।
होइन, सम्भावना छ, तपाईँले गठबन्धन बन्छ भनेर भन्नुभएको छ। को कोसँग तपाईँहरूको गठबन्धन बन्छ?
बन्न सक्छ, बन्न सक्छ। यसको विषयमा अहिले कुनै खास यसको बारेमा होइन।
होइन, छलफल त सुरु भइरहेको छ नि, तपाईँले छलफल गरिरहनु भएको छ नि अनिलजी।
छलफल त जेमा पनि हुन्छ, छलफल त हामी आधी घन्टादेखि गरिरहेकै छौँ तपाईँसँग, तर तपाईँको र मेरो एलायन्स बन्छ भन्ने कुरा छैन, धेरै कुरामा डिफरेन्स पनि हुनसक्छ। छलफल सुरु भएको छ, यस विषयमा विचार मन्थन सुरु भएको छ। एउटा सेप लिएपछि फेरि तपाईँले बताउँछु।
त्यसो भए काङ्ग्रेस सङ्घीय समाजवादी फोरम, जसरी आज समाजवादी पार्टी नेपाल छ र अन्य पार्टीहरूसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ,
गठबन्धन जोसुकैसँग पनि हुन सक्छ, विचार सिद्धान्त र कार्यनीति मिल्ने पार्टीसँग, त्यसमा काङ्ग्रेस पनि हुनसक्छ, समाजवादी हुनसक्छ, अरू कोही पनि पार्टीहरू पनि हुनसक्छ,
त्यसो महागठबन्धन बनाउने गरी तपाईँहरू गृह कार्यमा जुट्नु भएको छ, सरकार विरोधी गठबन्धन बनाउने।
नेकपा नै हुनसक्छ। सरकार विरोधी गठबन्धन होइन, आफ्ना कुराहरूलाई, यो देशको लोकतन्त्रलाई, यो देशमा मानवाधिकारलाई, यो देशमा भइरहेका अन्याय अत्याचारलाई ठिक गर्नको लागि त्यस प्रकारको गठबन्धनको आवश्यकता पर्न सक्छ।
गिरीशचन्द्र लालको प्रतिवेदनमा के के छ मधेस आन्दोलन कुरा गर्दाखेरि? 1 2 3 भन्नुहोस् त।
मैले प्रतिवेदन पढेको छैन।
मधेस आन्दोलनमा तपाईँलाई थाहा छ धेरै किसिमका छन् व्यक्तिले दुःख पाए, शहीद भए, घाइते भए, तर आज उनीहरूको पीडा तपाईँले बुझ्नु भएन है। सरकारमा जाँदा पनि, प्रदेश नम्बर 2 मा सरकार बनाउँदा पनि शहीदको परिवारको बिचली छ त्यहाँ।
प्रदेश नम्बर 2 को सरकारले शहीदहरूको लागि गर्नुपर्ने काम थालेको छ।
होइन, थालेको छ तर केही परिणाम पाएका छैनन् त्यहाँको जनताले।
हामीले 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 शहीद परिवारलाई गर्न सक्ने सहयोग गरेका छौँ।
होइन, परिणाम दिनुहोस् न अनिलजी।
हामीले शहीदलाई गर्नुपर्ने सम्मान गरिरहेका छौँ। त्यसैले बिचल्लीमा छोडिएको छैन। स्वाभाविक रूपले जब त्यो परिवारको एउटा होनहार सदस्य वा एकजना अभिभावक गुम्छ, स्वाभाविक रूपले त्यो परिवार दुःख, पीडा, कष्ट, वेदनामा हुन्छ।
त्यहाँ त पीडा छ, दुःख छ, परिवारहरू बिचल्लीमा छन् आर्थिक रूपमा।
त्यसलाई त्यो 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 पूर्ति गर्नै सक्दैन कसैले पनि। त्यसैले पार्टीले वा सरकारले राहत दिने हो, पार्टी वा सरकारले सहयोग गर्ने हो। सहयोग भनेको भइरहेकोमा थप्ने मात्रै हो। सबै चिज मान्छेले अर्को मान्छेलाई वा एउटा परिवारलाई सबै चिज जति दिन्छ राज्यले, जति दिन्छ सरकारले वा पार्टीले, त्यो अपुग हुन सक्छ। तर
तर प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि तपाईँहरूले जनताको मन जित्न सक्नु भएन। त्यहाँको जनताको धेरै पीडाहरू छ,
जनताको पीडाहरू
आर्थिक रूपमा सम्पन्न हुन सकेन, विपन्नता छ, विकृति छ, कुरीति छ, दाइजो प्रथा छ, त्यहाँ बाल विवाह छ।
250 वर्षदेखि
तपाईँहरू के हेरेर बस्नु भएको छ अनिलजी?
250 वर्षदेखि केन्द्रीकृत एकात्मक शासन प्रणालीले जुन त्यहाँ फोहोरका डुङ्गुरहरू थुपारेर राखेको छ, त्यसलाई सफा गर्न, त्यसलाई ठिक गर्न टाइम त लाग्छ नि।
कति वर्ष लाग्छ सफा गर्नको लागि?
एक त त्यो सरकार नै भर्खर भर्खर बनेको छ, न बस्ने ठाउँ थियो, न सरकार थियो, न गाडी थियो, न साधन थियो, न कर्मचारी छ अहिले पनि। त्यस बिचमा 250 वर्षको पीडालाई, 250 वर्षको त्यो जङ्क भएको त्यो के भन्छ गार्बेजहरूलाई हटाउन केही समय त चाहिन्छ।
केही समय भनेको कति वर्ष ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
त्यो 2, 4, 5 वर्ष त लाग्छ नि।
5 वर्ष लाग्छ। 5 वर्षपछि त्यहाँको जनताको जीवनस्तर उकासिन्छ।
चिजहरूलाई स्वाभाविक रूपले उकासिन्छ, अहिले पनि उकासिँदैछ, अहिले पनि कामहरू भइरहेको छ। तर जुन प्रकारले हाम्रो अपेक्षा थियो, जुन प्रकारले जनअपेक्षा थियो, त्यो प्रकारले काम हुन नसकिरहेको।
जति काम हुनुपर्छ त्यति काम भएको छैन प्रदेश नम्बर 2 मा।
त्यसको कारक तत्त्वहरू धेरै छन्। त्यो मन्त्रीहरू, व्यक्तिहरू मात्रै कारक तत्त्व छैनन्। अहिलेको जुन त्यहाँको नयाँ नयाँ सबै चिज छ, नयाँ सेटअप छ, तरल अवस्था छ। वैशाखमा सचिव सरुवा हुन्छ, जेठमा सचिव सरुवा हुन्छ, असारमा सचिव सरुवा हुन्छ। त्यसैले पनि कतिपय चिजहरू राम्ररी हुन सकिरहेको छैन।
मलाई लाग्छ त्यो चिजहरू बिस्तारै ठिक हुँदै जान्छ।
घाइतेहरूले पनि मसँग प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि ऋषि धमलाजी, हामी मधेस आन्दोलनमा गयौँ, सहभागी भयौँ, हामीले जुन किसिमको दुःख पायौँ मधेसमा आन्दोलनको बेलामा छ नि, नेताहरूले आएर भनेका थिए सरकारमा पुगेपछि हामी 50 लाख दिन्छौँ, सबै सुविधा दिन्छौँ, घर दिन्छौँ, अहिलेसम्म हामीले केही पाएनौँ, त्यहाँको जनताको भनाइ।
अब प्रदेश नम्बर 2 को जनता वा पीडितले त वा शहीद परिवारले त केही न केही पाइरहेको छ, एउटा सरकार छ, केही त पाइरहेछ, एक डब्बा बिस्कुट त पाइरहेको होला, एउटा चाउचाउ त पाइरहेको होला। तर प्रदेश नम्बर 1 मा पनि धेरै आन्दोलन भएको थियो, त्यही सप्तरीकै प्यारलल आन्दोलन मोरङमा पनि भएको थियो, त्यही रौतहटको प्यारलल आन्दोलन भैरहवामा पनि भएको थियो। रौतहटमा 5 जनाको के भन्छ हत्या प्रहरीले गर्यो भने रूपन्देहीमा पनि त्यसभन्दा बढीको गर्यो। त रूपन्देहीमा हाम्रो सरकार छैन, मोरङमा हाम्रो सरकार छैन, नेपालगञ्जमा हाम्रो सरकार छैन, धनगढीमा त्यो टिकापुरमा हाम्रो सरकार छैन। त्यहाँलाई त त्यो बिस्किट पनि प्राप्त भइरहेको छैन। त्यहाँका शहीद परिवारहरू, त्यहाँका घाइतेहरू, त्यहाँका राजनीतिक कार्यकर्ताहरू कसरी बाँचिरहेका होलान्? त्यो पनि त हामीले बुझ्नुपर्ने होइन र? त्यो पनि त
त्यसो भए अब जाँदा जाँदै अनिलजी, भारतमा लोकसभाको निर्वाचन सम्पन्न भइसकेको छ, परिणाम आउन बाँकी छ, अब 2 दिनभित्र परिणाम आउँदैछ, को होला प्रधानमन्त्री?
भारतमा जोसुकै प्रधानमन्त्री,
होइन, तर पनि नेपाल भारत सम्बन्धको कुरा गर्दै तपाईँलाई थाहा छ
नेपाल भारत सम्बन्ध, राजपाको भारतसँगको सम्बन्ध, अनिल झाको भारतसँगको सम्बन्ध जुन छ, हामी जोसुकै भारतमा प्रधानमन्त्री हुनुभए पनि हामी उहाँहरूसँग मिलेर काम गर्छौँ, गर्दै आएका छौँ। भारतमा लोकतन्त्र मजबुत भएको छ। यो निर्वाचनले भारतीय जनताको लोकतन्त्रप्रतिको आस्था झन बढेको छ। हामी भारतीय जनताको यो सुझबुझप्रति उहाँहरूलाई धन्यवाद दिन्छौँ र भारतमा एउटा फेरि पनि मजबुत, एउटा सक्षम, एउटा के भन्छ भारत मात्रै होइन, सिङ्गो यो साउथ एसियालाई, नेपाल समेतलाई र सिङ्गो विश्व समुदायलाई साथमा डोर्याएर लिएर जान सक्ने क्षमता भएको एकजना प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हामीले अपेक्षा।
कि नरेन्द्र मोदी आफ्नो कार्यकालमा 4 पटक नेपाल आउनुभयो, नेपाल भारत सम्बन्ध उहाँको कार्यकालमा राम्रो भयो कि नराम्रो भयो?
नेपाल भारत सम्बन्ध राम्रो भयो। नेपालमा जे उचित थियो त्यही नरेन्द्र मोदीले आएर बोल्नुभयो, गर्ने प्रयास गर्नुभयो। त्यसैले नरेन्द्र मोदी भारतको एउटा यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो जो नेपाली जनताको र नेपाली आवश्यकताको सही मानेमा पहिचान गर्नुभयो, सही तत्त्वलाई उहाँले सहयोग र समर्थन पनि गर्नुभयो र भविष्यमा पनि भारतीय प्रधानमन्त्रीले जोसुकै पनि प्रधानमन्त्री हुनुहुनेछ उहाँले नेपाली जनताको वास्तविक समस्याहरूको समाधानमा भारतको सहयोग प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास।
Thank you so much Anilji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much. हस्, नमस्कार।